उछाल्ने किसिमको उछालेर सङ्गठनभित्रलाई कमजोर काहीँ बनाउन सक्छु कि भन्ने ध्येय नराख्दा हुन्छ। स्पष्ट बुझ्न सम्प्रेषण गर्न चाहे र कन्फ्लिक्टमा पनि केही पढेको अध्ययनको गरेको नाताको सन्दर्भले यहीँ हुनुहुन्छ डिआइजी पुष्कर साहब पनि, विदेशमा पनि गऱ्यौँ र केहीलाई यी कुराहरू पनि सिकाउने अवसर पनि पाएर मैले सधैँ भन्ने गर्छु, ट्रान्सफर्मेसनको विषयमा ट्रान्जिसनको समयमा र आफ्टरम्याथ अफ कन्फ्लिक्ट केही वर्षको अवस्थामा अपराधीहरू सबल बनाउँछन् र प्रहरीलाई कमजोर बनाउँछन् र कानुन कार्यान्वयन गर्न नदिनलाई, किनभने उनीहरूको धृष्टता छ कि अपराधी क्रियाकलापहरू निर्बाध रूपमा सञ्चालन गर्न पायो भने अवैध पैसा आर्जन गरेर फेरि त्यसलाई हरेक तह र तब्काकालाई आफ्नो अलिकति इन्फ्लुएन्समा पारेर उहाँहरू साँडे भरे हुने अलिकति मैले शब्द ल्याएँ, किनभने म प्रहरीको पनि भएको यो देखिने हुँदा मैले अध्ययन पनि गरेको हुँ र यो कुराहरू पनि देखिन्छ र अन्तर्राष्ट्रिय परिवेशहरूमा पनि यो कुराहरू भइरहेको हुँदा स्पष्ट बुझाइ म लगायत मेरा सम्पूर्ण प्रहरी अधिकृत दर्जाका लागि मेरो के छ भन्दा हामीले कुनै पनि अपराध र अपराधीलाई तल आउनलाई खुट्टा कपाउनु पर्दैन। निर्भीक, निडर, निष्पक्ष र इमान्दारीका साथ अगाडि बढ्नुपर्छ भन्ने नै सन्देश दिएर अगाडि बढेको छु। यस अवसरमा राख्न चाहेँ, किनभने यहाँ स्थानीय सरकारका प्रमुखदेखि अग्रजहरू सबै हुनुहुन्छ, मैले यो मौका पनि दिएँ र हाम्रो ध्येय छ सङ्गठन निरन्तर हो, चल्ने हो। पूर्वज अग्रजहरूले पुर्याउनु भएको ऐतिहासिक योगदानको स्मरण गर्दै अबका दिनमा पनि तिनलाई निरन्तरता गर्दै र केही अझै यसभित्र गुन्जाइस हुन्छ हरेक ठाउँमा विभिन्न समृद्ध मुलुकहरू बनाउँदा अर्कोमा पनि प्रहरी कहाँ गयो भने अलिकति लजिस्टिकली चाहिँ हामीलाई कम छ भनेर सुनाउने गर्छन्, त्यो कुराहरू राख्ने गर्छन्, त्यहाँ त हुँदो हो भन्ने ठाउँ छ। त्यस कारण गुन्जाइस हुन्छ, सुधारका त्यहाँ धेरै स्पेस हुन्छ। यस विषयमा पनि हामी अगाडि बढ्नेछौँ र फ्री अफ फियर सोसाइटी बनाउनका लागि हामी, म लगायत हामी सबै नै र महानगर, विशेष गरेर महानगरीय प्रहरी कार्यालयले जुन चलाइरहेको छ प्रशंसा गर्न चाहन्छु। नेतृत्व लगायत तपाईँहरू सबैले गरेको छ, यदा कदा आउने गर्छन्, त्यसलाई पनि करेक्सन गर्दै जानुहोस् र यसलाई तपाईँहरूले नागरिकसँगको सहकार्यमा जानु पर्यो। र एउटा कुरा त्यहाँ अलिकति क्रिटिकल देखिन सक्छ, कहिले कहिले नागरिक समाजसँग गर्दै गर्दा अपराधी गिरोहका अथवा गुन्डा प्रवृत्तिका मान्छे पनि आएर फेरि प्रहरीसँग नजिक हुने खालको वातावरण चाहिँ किञ्चित नहोस् र स्पष्ट साथ भन्नुपर्छ, तपाईँ यो ठाउँमा बस्नुहोस्, तपाईँ सुध्रेर आउनुहोस्। सबै प्रहरीले त्यति कुरा निर्विघ्न साथ भन्नुपर्छ। त्यो भन्नका लागि आफू रोल मोडलको रूपमा स्पष्ट रहनुपर्छ। त्यहाँनिर त्यस्तो छ, कहिले कहिले हामी यहाँ मञ्चमा बसिरहँदा मञ्चमा बस्न त अरू पनि यहाँ हुनुहुन्छ नि, त्यसको अर्थ उहाँलाई अनादर गरेको होइन, तर आफू बस्दा मञ्चमा बसिरहँदा त्यो अपराधिक प्रवृत्ति भएको अथवा अपराधिक उसमा भएको अथवा रेकर्डमै भएको मान्छे बस्थ्यो भने नागरिकहरूलाई बहुत ठुलो पीडा हुन्छ। जसरी ट्राफिकमा गइराख्दा बसिरहेको मान्छे लेन नमिची बसिरहँदा अर्को दाहिने बायाँतिरबाट गएर चाहिँ अगाडि बढेर जान्छ, क्रस गर्छ, दुःख व्यक्त गर्नुहुन्छ, साह्रै पीडा हुन्छ। त्यस्तै कुरो नहोस्। महानगरीय प्रहरी कार्यालयदेखि उपस्थित सम्पूर्ण उहाँले यस कुरालाई चाहिँ विशेष चासोको साथ हेर्नुहुनेछ। र अन्तमा यो कार्यक्रम अत्यन्तै सफलतापूर्वक र विशिष्ट महानुभावहरूको उपस्थितिमा शुद्धिकरण गर्नका लागि पनि हामी खटेका थियौँ। विश्वास पात्रको रूपमा आज मैले प्रहरी सङ्गठनको प्रमुखको हैसियतले म तपाईँहरू समक्ष भन्दैछु र मैले कतिपय कुराहरू उहाँलाई राखेको छु। सिंह साहबले भन्दै हुनुहुन्थ्यो, एकपटक अलिकति सम्मेलन गरेर केही कुराहरू भनिदिउँ भन्नुभयो। मैले भने आन्तरिक रूपमा शुद्धिकरण गर्ने प्रयासका साथ प्रहरी महानिरीक्षकज्यूका यो रिपोर्टिङ गर्ने विषयवस्तु हो, न कि छताचुल्ल पार्ने विषय हो। सर एकपटक जानुहोस् प्रहरी महानिरीक्षकज्यू कहाँ, कुबेर सर कहाँ हुन्छ, होइन ठिक छ, सर्वदलले गरेको त्यही हिसाबले आउनु भन्ने भयो। कहाँ हुनुहुन्छ मलाई कुबेर विनोद सिंह साहब। मैले यहाँ किन राखेको? साह्रै ठुलो सपना, साह्रै ठुलो चाहना हामी सबैको पनि नेपाल प्रहरीमा त्यस्ता तत्त्वहरू अट्न हुँदैन जसले समाजमा गलत सन्देश प्रवाह गरिरहेछन्, त्यसको कठोरतापूर्वक अगाडि बढेको हुँ। मैले यसै सन्दर्भमा केही व्यक्तिगत रूपमा नजिक भएका होला पक्कै पनि, म पनि यही समाजको हुँ, हामी सबै यही समाजका हौँ, चाहे पत्रकार हुनुहोस्, चाहे नागरिक समाजको अभियन्ता हुनुहोस्, चाहे सरोज सिटोलाजी हो जसले सधैँ नै खटिरहनु भएको छ, को नजिक को टाढा भन्ने कुरा विषयवस्तु होइन, काम कसरी गर्छ भन्ने विषय आउनुपर्छ भन्ने मेरो स्पष्ट बुझाइ छ। मैले आजको दिनमा यो किनभने संयोग पनि माने, कहिले कहिले भन्ने गर्छु, कसैलाई पनि कसैका उसमा हिजोसम्म पुरस्कृत गर्नका लागि हजुर पुरस्कृत गर्नुपर्छ भनेर मान्छे, म आफै पुरस्कृत गरेँ, तर तिनीले धोका दिए भने अब हिजो त पुरस्कृत भएको आज धोका दियो हुँदैन भनेर भन्न सकिन्छ हो? कसुर हुन्छन्, सामान्य कुराहरू त्रुटि हुन्छन्। नेपाल प्रहरीभित्र काम गर्नका लागि अप्ठ्यारा छन्, यहाँभित्र सुराकी परिचालनदेखि अनेक विषयवस्तुहरू छन् जुन कुराहरू बाहिर ल्याउन नसक्ने अवस्थाहरू छन्, पक्कै छन्। त्यसका लागि पनि मलाई लाग्छ तराईका जिल्लादेखि म कहिले कहिले सम्झने गर्छु, पूर्व प्रहरी महानिरीक्षक यहाँ त रहनु भएन, सबीर थापा भनेर राख्ने केही सिक्ने अवसर पाएको थिएँ मैले, यो किन राखिरहेको भने काम गर्दाखेरि धेरै जोखिम बन्नुपर्ने छ प्रहरीले। यो सन्दर्भ तपाईँहरूलाई यहाँ राख्नु पर्ला। अहिले पनि भन्ने गर्थ्यो, मेरो आज ट्रान्सबोर्डर क्राइम्स र ट्रान्सनेसनल क्राइम्स र यो विषयवस्तुहरूमा बाहिर भएको अपराधीहरूलाई कसरी कानुनी तवरमा हामीले लिन सकिन्छ, ल्याउन सकिन्छ भनेर मेरो छोरीले हिजो चाहिँ एउटा पेपर वर्क एउटा बनाउनु खोजेको। मैले भने कानुनगत रूपमा त हामी कहाँ एक्स्ट्राडिसन ट्रिटी त छैन, म्युचुअल लिगल असिस्टेन्स पनि हामीसँग भएको अवस्थाले त्यति गरेको छैन, हाम्रो क्यापेसिटीको अवस्था। तर सम्पूर्ण प्रहरी कर्मचारीहरूले व्यावसायिक दक्षता, व्यावसायिक सिप र अझ विशेष गरेर बोर्डरिङ डिस्ट्रिक्टहरूमा काम गर्ने जुन एरियामा काम गर्नुहुन्छ अत्यन्त सुझबुझका साथ प्रोफेसनल इन्टिग्रिटी राखेर कमसेकम प्रहरीको इन्स्टिङ्क्टलाई काम गरेर ध्यानमा दिएर धेरै अपराधीहरूलाई कानुनको दायरामा ल्याउनु भएको छ। मैले यो कुराहरू राखेँ, यो नेपाल प्रहरीले गर्नुपर्ने जोखिमका सन्दर्भमा यो कुरा राख्दैछु। तर सबैलाई ध्यान छैन, सहज रूपमा आउँछ कि भन्ने पनि छ, प्रस्ताव गर्दैमा आउने पनि होइन, प्रस्ताव गर्दैमा कोही। मैले यो विषयवस्तु किन राखेँ भने नेपाल प्रहरीले अहोरात्र खटेको अवस्थाहरू छ, तर हामीले त्यसलाई कानुनी रूपमा पनि इक्विप्ड गर्नुपर्ने अवस्थाहरू छ, जुन आजको सन्दर्भमा महानगरीय प्रहरी कार्यालयको कानुनी रूपमा इक्विप्ड गर्नुपर्ने पनि सन्दर्भ समसामयिक हुन्छ। मलाई लाग्छ आजको यस कार्यक्रम मार्फत हाम्रो यहाँ सिडिओ साहबहरू हुनुहुन्छ, प्रतिनिधित्व रूपमा राख्नुभयो ललितपुरको पनि। आखिर हामीले गर्नुपर्ने भनेको त हामी सबै प्रशासन प्रहरी मिलेर समाजमा शान्ति, सुरक्षा, अमन चयन, अपराध नियन्त्रण, अनुसन्धान गर्ने नै हो र समाजलाई भयरहित बनाउने हो। मलाई लाग्छ यो मेसेज पक्कै पनि जानेछ र हामीलाई सहजीकरणको अवस्था पनि मेयर साहबहरू हुनुहुन्छ, किनभने हामी लालायित छौँ, हामी काम गर्न लालायित छौँ, हामीलाई अप्ठ्यारा परेका फुकाइदिनुपर्छ। यस विषयमा महानगरपालिका मेयर साहब लगायत स्थानीय सरकारका प्रमुखहरू लगायत प्रदेश सरकार र नेपाल सरकार, केन्द्रीय सरकारमा समेत यस विषयवस्तुहरू अफिसियल रूपमा हामीले उठाएकै छौँ, तर यहाँहरूको पनि पूर्ण सहयोगको विश्वास, आशा र विश्वासका साथ यी व्यक्त गरे। अर्को यही केही कुरा, नेपाल प्रहरीले अहिले सञ्चालन गरिरहेको अवस्थामा केही अलिक कन्फ्युजन पनि भयो सुरुका दिनमा। प्रहरी पूर्व प्रहरी महानिरीक्षकज्यूले ल्याउनु भएको हो वास्तवमा। अब हुन यहाँ भन्दा कोही प्रहरी महानिरीक्षकज्यूलाई मैले होइन यो गर्नु खोजे भने होइन, तर म जे देख्छु त्यही नै भन्छु। यदि त्यो छैन भने उहाँहरूले मलाई भनिरहनुहुन्छ। पूर्व प्रहरी महानिरीक्षकहरूसँग 7जनासँग काम गर्ने मलाई लाग्छ कहिले पनि कसैले भन्नु भएन, अहिले भन्न जरुरी छ जस्तो मलाई लाग्दैन। उहाँकै पालामा यो दुई तिनवटा यो कार्यक्रमहरू आएको थियो। प्रहरी मेरो साथी पनि सुरुवात गरेर आएको थियो ड्राफ्ट उसमा सर्भिस विथ स्माइल भन्ने कुराहरू उहाँले ल्याउनु। धेरै कुराहरू आए, ट्राफिकमा पनि आए, उसमा पनि आए, जयबहादुर चेन साहब नि हुनुहुन्छ, उहाँले पनि नागरिकसँग सामीप्यता गर्ने कुराहरू आए। तर यो निरन्तर चल्ने प्रक्रिया पनि हो। उहाँले जसरी भन्नुभयो डाक्टर वासुदेव त्रिपाठीज्यूले, अहिले आएर प्रहरी महानिरीक्षकले एकदमै केही न केही नयाँ अवधारणा ल्यायो अथवा के गर्यो भन्ने सन्दर्भ केही पनि भएन यसमा तर यो केही मानेमा नयाँ धारणा हो जुन कुरा अघि व्यक्त भयो, अलिकति नयाँ अवधारणा कहाँनिर छ भने हामीले हिजो भन्ने गर्थ्यौँ, मलाई लाग्छ विशेष गरेर अझ विज्ञान सर यहाँ हुनुहुन्छ, यो च्यानलाइज गर्नु पऱ्यो रिसोर्सेसहरू भन्ने हुन्छ। नगरपालिका र यो अरूसँग जीविसहरू त्यतिखेर हुन्थे, प्रहरीहरू माग्न जानु पर्थ्यो, टायर हुन्थेन, फ्युल हुन्थेन, पर्याप्त बजेट हुन्थेन। देशको राष्ट्रिय अर्थतन्त्रको आयोजनले पनि हामीलाई प्राप्त गर्ने सम्पूर्ण त्यो खालको हुँदैन होला। नभएको अवस्थामा स्थानीय सरकारको पनि शान्ति सुरक्षा सो नगरपालिका पालिकाभित्र राख्ने एउटा विशिष्ट त्यो मध्येको जिम्मेवारीमा पनि भएको हुन्छ। हामीले सोच्यौँ विभिन्न स्थानीय तहका सरकारहरूसँग भएको त्यो स्रोत साधनको पनि अप्टिमम हामी प्रयोग गरौँ। मागेर व्यक्तिगत रूपमा, व्यक्तिगत चाहिने कुनै ऱ्यापोर्टको रूपमा होइन, संस्थागत रूपमा इन्स्टिट्युसनलाइज गरौँ, जसले गर्दा प्रहरीले साँच्चीकै रूपमा हिजो माग्नु पर्थ्यो। म दरबारमार्गमा इन्सपेक्टर बसेँ, महाराजगञ्जमा बसेँ, कालीमाटीमा गएँ। म यहाँलाई भन्न चाहन्छु, के गर्ने, टायर पाउँछौ भने पनि भएको अवस्था थिएन, फ्युल हुँदा पाइन्थेन, कहीँ जानु पऱ्यो भने जानु पऱ्यो, लौ नजर दिनु पऱ्यो भन्दै जानुपर्ने। अनि हेर्दा प्रहरी त माग्न आयो भन्ने फेरि त्यसको ट्रान्सपरेन्ट रूपमा कसैले राख्ने, एउटा टायर मागेको कुन लेजर बनाइराख्ने, फेरि त्यहाँ लेजर पोस्टिङ पनि अप्ठ्यारै अवस्थाहरू थियो प्रहरीको। फेरि भन्नु त भने त्यो ट्रान्सपरेन्ट होइन। यिनै अवस्थाहरू अब नआओस् भन्नका लागि पनि 753वटै स्थानीय सरकारसँग एमओयु गरेर अगाडि बढ्यो, जुन साह्रै च्यालेन्जिङ थियो, साह्रै नै च्यालेन्जिङ थियो। र म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु काठमाडौँ महानगरपालिकाका प्रमुख लगायत सम्पूर्ण आजका महानगर प्रमुखहरू यहाँ उपस्थित हुनुहुन्छ। प्रहरी प्रधान कार्यालयको अपरेसन हलमा उहाँहरू आएर मुक्त कण्ठले अब यो कार्यक्रमहरू मैले जुन अवधारणाको चाहिँ राखेँ, 12वटा थिमेटिक एरिया जो हामीले काम गर्दैछौँ, साइबर सेक्युरिटीदेखि लिई भूमिमा यौन हिंसाका विषयवस्तुदेखि लिएर अर्थक्वेकै आयो भने जेनरल सेक्युरिटी कसरी गर्ने, कुन ठाउँमा भाग्ने, कुन ठाउँमा सेफ हुन्छ भन्ने स्कुलका केटाकेटीहरूलाई पनि सबैलाई भनिदिनु पर्यो, हाम्रा बुढा वृद्धहरूलाई, आमा बाबुलाई भन्नु पर्यो, हामी आफैलाई पनि जानकार हुनु पर्यो भन्ने विषयवस्तुहरूलाई नि कोर्समा बनाएर, करिकुलम बनाएर, डिजाइन गरेर लक्षित वर्गलाई अथवा 4 क्लासदेखिको 8 क्लास, 8 र 12सम्म, 10, 10 र 12सम्मको लागि पनि छुट्टै छुट्टै कोर्सहरू बनाएर हरेक हाम्रा प्रहरी अफसरहरू अहिले उहाँको नेतृत्व विकास पनि भएको छ र उहाँहरू करिब करिब 4000 देखि 5000 जति नेतृत्व क्षमता बोकेर अहिले अगाडि बढ्दै हुनुहुन्छ। सबैजना त्यसमा लागिरहनु र यसमा अर्को विशिष्ट पक्ष कहाँनिर छ भन्दा महानगरपालिकाका प्रमुखजीहरू पनि यसमा समाहित हुनुहुन्छ। सँगसँगै जिल्ला प्रशासन कार्यालयले अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने, नेपाल प्रहरीको आफ्नो कार्यक्षेत्रभित्र नपर्ने कतिपय विषयवस्तुहरूलाई जिल्ला प्रशासन कार्यालय मार्फत सम्बोधन हुने हुँदा उहाँहरू पनि संयोजकको रूपमा हुनुहुन्छ र एउटा अभिभावकको रूपमा अगाडि बढिराखेका छौँ। मलाई लाग्छ यो सुनौलो अवधारणाका साथ अगाडि बढेको विषयवस्तुहरू हो। यसलाई जसरी लिनुहुन्छ मलाई लाग्छ सकारात्मक रूपले अगाडि बढौँ। अहिलेको सन्दर्भमा यति मात्र आउँदा म अर्को पनि गर्दैछु, उहाँबाट मलाई पिरियडिक रूपमा इभ्यालुएसन होस्, यसको एनालिसिस होस्, एसेसमेन्ट होस् र पिरियडिक इभ्यालुएसन भएर पब्लिकली पब्लिक अडिट पनि गर्न जाइयोस् भनेर अहिले टियुसँग पनि एमओयु गरेर उहाँको संकायसँग सम्बन्धित संकाय जसले रिसर्च र मेथोडोलोजी उहाँहरूसँग अहिले हाम्रो यो हामीले गरेको कुरा त हामीले राम्रो गऱ्यौँ भनौँला, बायसनेस कहीँ हुन सक्ला, उहाँहरूले नै त्यो इभ्यालुएसन गर्नका लागि अगाडि बढिरहनु भएको छ। कार्यक्रम प्रस्तुत भइसके, उहाँले इभ्यालुएसन गर्दै हुनुहुन्छ। यो सम्पूर्ण नेपाली समाज, नेपाल सरकार, हामी सबैको रूपमा पब्लिक अडिटको रूपमा हाम्रा प्रहरी अधिकृतहरूले त्यो प्रेस गर्नुहुनेछ। मैले यो संक्षिप्तमा यी कुराहरू राखेँ, किनभने हामीले सधैँ भन्यौँ, मैले प्रहरी मेरो साथी भन्यो, मलाई यसमा कुनै अर्को लिनुपर्ने छैन। प्रहरी मेरो साथी कतिखेर हुन्छ भन्दा प्रहरीले साँच्चीकै राम्रो काम गरेको त साथी जस्तो रहेछ है, हाम्रै साथी हो भन्ने खालको बनाऊ र भन्ने मुख चाहिँ उहाँहरूले भनोस् भन्ने मेरो अवधारणाको एउटा मुख्य बुझाइ हो। मलाई लाग्छ यसमा गलत छैन। त्यसकारण यी विषयवस्तुहरू अगाडि बढेका छन् र सबै प्राध्यापक हाम्रो डाक्टर वासुदेव त्रिपाठी लगायत समाजका यहाँ अभियन्ताहरूले जुन एउटा चासो र नेपाल प्रहरीलाई हाम्रै प्रहरी हो, हामी सँगै जानुपर्छ, सहकार्य गर्नुपर्छ भनेर अगाडि बढ्नु भएको छ, उहाँहरूलाई पनि मुक्त कण्ठले प्रशंसा गर्दछु। र आज जो प्रशंसित हुनुभयो उहाँहरू।
एउटा प्रतिनिधि पात्रहरू हुन्, भाइ बहिनीहरू जसरी। र यो कार्यक्रमको सन्दर्भमा बोल्दै गर्दा र सम्बोधनको क्रममा मभन्दा अगाडि बोल्नुभएका वक्ताहरूकोमा पनि विशेष गरेर पूर्व प्रहरी महानिरीक्षक कुबेर सिंह राणाज्यू र प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी र महानगर काठमाडौँका प्रमुखज्यूबाट जुन केही सुझाव, केही सल्लाह, केही निर्देशनको रूपमा पनि प्रमुखज्यूको जुन प्राप्त भएका छन्, आगामी नेपाल प्रहरीले सम्पन्न गर्नुपर्ने आफ्नो ड्युटीका सन्दर्भमा निर्वाह गर्नुपर्ने भूमिकाको सन्दर्भमा जुन व्यक्त धारणाहरू भए त्यसको मैले आत्मसात गरेको छु र म लगायत सम्पूर्ण मन लाग्छ महानगर प्रहरीमा कार्यरत प्रमुखदेखि सबै परिसर महाशाखा, ट्राफिक महाशाखा लगायत विशेष गरेर सम्पूर्ण युनिटका प्रहरी कर्मचारीहरूले त्यो कुरालाई बोध गरेर आत्मसात गरेर अगाडि बढ्नुहुनेछ भन्ने पनि यसै अवसरमा निर्देशन पनि दिन चाहन्छु र यहाँहरूलाई अक्षरशः त्यसलाई अगाडि बढाउनुहुनेछ भन्ने पनि विश्वास पनि व्यक्त गर्न चाहन्छु। सधैँ लाग्थ्यो यस्तो कार्यक्रम म पनि काठमाडौँ परिसरमा अपराध महाशाखा र ट्राफिक महाशाखा समेत काम गर्ने अवसर पाएँ मैले जागिर दौरान, र यहीँ अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग मैले काम गर्ने अवसर पनि पाएँ। मलाई त्यतिखेरदेखि नै लाग्ने गर्थ्यो यस्तै किसिमका कार्यक्रमहरूमा अगाडि आएर बस्दा, सुन्दा, अडियन्सको रूपमा रहँदा अथवा केही भूमिका निर्वाह गर्दा यो महानगरीय प्रहरी कार्यालयलाई सेमी जुडिसियरी अथवा कमसेकम नगरपालिकाको केही अधिकारहरू समेत प्रत्यायोजित भएको अवस्थामा नेपाल प्रहरीले काम गर्न पायो भने अत्यन्त प्रभावकारी हुन्छ भन्ने मेरो त्यतिखेरको बुझाइ पनि हो। त्यतिखेरदेखि अहिलेसम्म आइपुग्दा 14औं महानगरीय प्रहरी दिवस मनाइरहँदा पनि यो कुरा हामीले तड्कालु आवश्यकताको रूपमा महसुस गरिराखेकै छौँ। तथापि अहिले केही कुरा यहाँ उल्लेख गर्न सान्दर्भिक ठान्नेछु। अहिले सङ्घीय संरचनाको अवस्थामा हामी गइरहेछौँ, फेडरल सेटअपमा गइरहेछौँ। प्रहरीको संरचनालाई पुनर्संरचना गर्दै, पुनर्गठन गर्दै सङ्घीय संरचना, सङ्घीय प्रहरी, नेपाल प्रहरी र प्रदेश प्रहरीको तारतम्यता पनि मिलाउनु पर्नेछ र सँगसँगै रहेका विभिन्न यस्तै महानगरहरूसँगको पुलिसिङलाई पनि यसैसँग इन लाइन विथ भोलि अधिकारका कुराले, आफ्नो म्यान्डेटका कुराले अगाडि बढाउनु पर्ने पनि छ। त्यो अत्यन्तै क्रिटिकल जङ्क्चरको रूपमा रहेको अवस्था हो। तथापि यसलाई बहुत सुझबुझका साथ अहिले निर्माण भइरहेको अथवा ड्राफ्ट भइसकेको सङ्घीय प्रहरी ऐनलाई हामीले पार्लियामेन्टको अवस्थामा पुर्याइसकेको अवस्थाहरू छ र त्यसमा स्पष्ट रूपमा हामीले खाकाहरू कोरेर अगाडि बढाइसकेका छौँ र यसलाई विशेष गरेर महानगरीय प्रहरी कार्यालयको अत्यन्तै विशिष्ट किसिमको जिम्मेवारी छ कि यहाँ काठमाडौँ उपत्यका भनिन्छ, राजधानी भनिन्छ, एउटा पुल क्रस गर्न साथ अर्को जिल्ला आउँछ, थापाथली क्रस गर्यो अर्को जिल्ला आउँछ, पाटन अथवा ललितपुर, काठमाडौँ, भक्तपुर भनिरहेर छुट्याउन सक्ने अवस्था विभिन्न इभेन्ट्सहरूमा नसक्ने पनि छ व्यवहारगत रूपले। चाहे फरेन डिग्निटरिजहरू आउनुहोस्, बाहिरका सरकार प्रमुख, राष्ट्र प्रमुखहरू आउँदा होस्, यहाँको अवस्थामा अथवा डे टु डे दैनन्दिन गरिनुपर्ने प्रहरीका गतिविधि सम्बन्धमा होस्, जिल्लालाई अलग्याएर हेरिराख्न सक्ने स्थिति यहाँ छैन। मैले भने मेरो अनुभव पनि त्यसैमा छ र यहाँ जुन सुझावका साथ आएको छ त्यसलाई अगाडि बढाउनुपर्छ भनेर यसको गृह मन्त्रालय मार्फत नेपाल सरकारमा यो विषयवस्तुलाई अत्यन्त महत्त्वका साथ अगाडि बढाइएको छ। मलाई लाग्छ, मलाई विश्वास छ, किनकि हामी सबैको लक्ष्य, हामी सबैको उद्देश्य के हो भने कसले के अधिकार पायो र गर्यो भन्दा पनि पाएको अधिकारलाई राम्रोसँग उपभोग गर्यो गरेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण। र एउटा मेरो अग्रजहरूले भन्दै गर्नुहुन्थ्यो कि प्रहरी महानगरीय प्रहरी कार्यालयलाई विश्वासका साथ अगाडि बढाउनका लागि यस प्रहरी कार्यालय तथा मातहतमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूले त्यो प्रोफेसनलिजम, त्यो विशिष्टीकृत सेवा दिन सक्ने खालको हुनुपर्दछ र नागरिक समाजले पनि हामीमा भरपर्दो खालको र त्यो विश्वासिलो पुलिसिङ गर्न सक्नुपर्छ अनि हामीलाई अधिकारहरू पनि थपिने जान्छन् भन्ने कुरा पनि मूलभूत रूपमा बुझ्न सक्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा पनि हो। जब जब हामी परिष्कृत हुन्छौँ, जब नेपाल प्रहरीले अत्यन्त व्यावसायिक क्षमता, व्यावसायिकताका साथ काम गर्न अगाडि सुरु गर्छ, इमान्दार हुन्छ, निष्पक्ष हुन्छ, निडर र निर्भीकताका साथ कानुन कार्यान्वयन गर्ने तर्फमा अगाडि अग्रसर हुन्छ, तब नागरिकले विश्वास गर्छ। जुन कुरा अभिव्यक्त भयो पूर्व प्रहरी महानिरीक्षकज्यूबाट पनि बाहिर अहिले नागरिकको तर्फबाट हेरिराख्दा भनेर जुन व्यक्त गर्नुहुन्छ, मलाई सम्झना छ, म प्रहरी इन्सपेक्टर हुँदा उहाँ जिल्ला प्रहरी कार्यालयको पर्साको प्रमुख हुनुहुन्थ्यो। मलाई सम्झना छ, मैले यो किन राखिरहेको छु भने केही हामीमा तिता मिठा छन् भने पनि यसलाई टुङ्ग्याइदिउँ, यसलाई छोडिदिउँ भन्नका लागि मात्र। उहाँले गर्नुभएको एउटा सिरियस केस, एउटा मर्डर भयो र त्यसमा उहाँले दिनुभएको दिलचस्पी मेरो अहिले अन्तस्करणमा ताजा छ, मानसपटलमा ताजा छ कि उहाँले भन्नुभयो सँगै जाउँ, त्यति मात्र होइन म पनि आउँछु। त्यो पोस्टमार्टम गर्नका लागि गर्ने सन्दर्भमा पनि उहाँ पोस्टमार्टम गरिन्जेल उहाँ बस्नुभयो र हामीलाई पनि भन्नुभयो। र मैले भने यस्तो हामी पोस्टमार्टम गरिन्जेल त बसेको थिएनौँ सर। मैले यहाँ के इङ्गित गर्न चाहेको भने नेपाल प्रहरीले गर्नुपर्ने कामको जिम्मेवारीको सन्दर्भमा त्यति दिलचस्पीका साथ र त्यति सिरियसनेस भयो भने मलाई लाग्छ यहाँ कुनै पनि घटना, कुनै पनि इन्सिडेन्टलाई प्रहरीलाई आक्षेप आउने चाहिँ हुँदैन। यो मेरो प्रष्ट बुझाइ हो। मैले यो भन्दै पनि आएको छु, आज सन्दर्भ पनि हो र उहाँको उपस्थिति, किनभने समाजमा अनेक किसिमका छन्, आफूले गरेका गलत क्रियाकलापलाई अर्कोले गरेको गलतसँग टाँस्न पनि जानलाई उद्यत छन्। मैले यहाँ इङ्गित गरिसकेँ, जनकपुरको कारण पोस्टमार्टम गर्दाखेरि पोस्टमार्टमको डक्टरले अर्कै कुरा लेखिदिए, जबकि कुरा अर्कै थियो। म डक्टरहरू सबैलाई लाञ्छित गर्न चाहेको होइन, तर के प्रहरीलाई मात्र लाञ्छना दिने अवस्था जतिखेर आउँदैन, जतिखेर कुबेर सिंह राणाले गरेको जस्तो त्यसैमा गएर जानुपर्ने अवस्था भयो भने कसैले पनि त्यहाँ घटनालाई अर्कोतर्फ मोड्न सक्दैन। मैले यति निवेदन गरेँ, मैले भन्दै पनि आएको छु सम्पूर्ण प्रहरीहरूसित। मलाई सम्झना छ यहाँ सँगै पूर्व अतिरिक्त महानिरीक्षकहरू हुनुहुन्छ, जयबहादुर चन्द साहब नै हुनुहुन्छ, विज्ञान शर्मा नै हुनुहुन्छ। त्यही अफिसर होला जसले चुनावको सन्दर्भमा मैले भने आज भोलिमा मैले एउटा काम गरेर आउँछु, मलाई आक्रमण भयो त लास होला, मलाई आक्रमण भएन त साससहितको ल्याउँछु भनेर उहाँलाई मैले भनेर एउटा काम गरेको थिएँ। तर मैले त्यो कुरा कहीँ बाहिर आइनँ। मलाई कहिले कहिले अलिकति तिठो मिठो अलिकति लाग्न लाग्छ। उहाँ नै मेरो हेटौँडामा हुनुहुन्थ्यो, आज उहाँकै अगाडि मैले राखेको छु र मैले प्रमाणित गरेर उहाँलाई देखाएको पनि थिएँ। र हुन्छ जाऊ, मैले ठाउँ भन्दिनँ। बहुतै ठुलो चुनाव सम्पन्न गर्नका लागि, दोस्रो संविधान सभा चुनाव सम्पन्न गर्नका लागि सधैँ साह्रै नै ठुलो थ्रेट, र त्यो थ्रेटलाई हामीले नियन्त्रण मैले डिटेल मैले यहाँ किन राख्न चाहेको भने र दुईजना अफिसर थियौँ, मानिस थिएन गाडीमा, र दुइटै चाहिँ पेट्रोलिङ गर्न जान्थ्यो, किनभने सबै बुथ बुथमा खटिसकेका थिए प्रहरीका कर्मचारी, बाहिर स्ट्राइकिङमा थिए, रिजर्भमा थिए, तर पेट्रोलिङ गर्ने हामीले नराखेको त्यतिखेरको पोलिसीले गर्दाखेरि पेट्रोलिङ कसले गर्ने त नेपाल प्रहरीको तर्फबाट भन्थे। दुईजना हामी डिआइजी र एसएसपी दुईटा समूहमा मिलाएर हामी गरेका थियौँ। मैले यो किन राखेको? के सर्वेन्द्रले अथवा आइजिपीले केही कुरा अर्को गर्छ कि भन्ने सोचमा होला, कहिले कहिले त्यस्ता कोही छन् भने मैले हृदयदेखि निवेदन गर्दै आएको छु जब म प्रहरी महानिरीक्षक भएँ। कहिले कहिले चाहिँ लाग्छ, किनभने हामी प्रहरी अहोरात्र खटेका छौँ। म लगायत मैले अस्ति मात्र भने अहिले पनि कहीँ जाँदा हस्पिटल जाँदा एकछिन हस्पिटल जान्छु भनेर भन्दा मैले सम्बोधन गर्न सकिनँ होला, मैले उपचार गर्न त पाउनुपर्छ, तर त्यतिमा भन्दा बिरामी भए भन्ने पनि लेख्नुभयो। मलाई बिरामी हुने अधिकार त छैन होला, मैले आजसम्म छुट्टी पनि लिएको छैन, म बिदा पनि जाँदैछु, आज मेरा अग्रजहरू यहीँ हुनुहुन्छ। म अलिकति इमोसनल पनि भएको छु आज, त्यही नाममा मैले कहिले पनि छुट्टी लिइनँ। आज त्यही प्रहरी महानिरीक्षक यहीँ हुनुहुन्छ मेरो अगाडि, एउटा अफिसरले नचाहिने काम गर्ने तस्करहरूलाई फाँडिरहेछ, ठिक गरिरहेछ भनेर भन्दा त्यसलाई सरुवा गरिदिनु पर्यो भनेर भन्नुभयो। यहीँ हुनुहुन्छ विज्ञान सर हुनुहुन्छ, कुबेर सर हुनुहुन्छ। सर यसले त राम्रो काम गरिरहेछ। अब यहाँ त के भन्दाखेरि वीरगञ्ज तस्करहरूले प्रहरीलाई, त्यस्तो प्रहरीलाई हटाउन पाइयो भने आफ्नो निर्वाध रूपमा तस्करहरू सञ्चालन गर्न पाइन्छ भन्ने अभिप्रायका साथ लगाइएका लान्छनाहरू हुन्छन्। उहाँलाई पनि थाहा थियो, भन्नुभयो राख काम गर्नु। म त्यही अनुसारै काम गर्दै आइरहेको छु अहिले पनि। मेरा कुनै आग्रह पूर्वाग्रह कहीँ पनि छैन, उहाँहरू हुनुहुन्छ। मैले मोडलको रूपमा राखिसकेँ।